हिमालको फेदीमा बसेको एउटा शान्त तर गरिब गाउँ थियो। त्यो गाउँमा माटोले लिपिएको खरको छानो भएको एउटा पुरानो घर थियो। त्यही घरमा बस्दै आएकी थिइन् बुढी आमा धनमाया। उनका अनुहारमा उमेरले बनाएका गहिरा चाउरीहरू थिए। निधारमा कहिल्यै नसुक्ने पसिनाका ढर्काहरू थिए र आँखामा जीवनभरि पीडा बोकेको मौन कथा थियो। उनका दुई छोराहरू थिए, ठुला छोरा जीवन र कान्छो छोरा आशिष। दुवै जवान थिए, बलिया थिए, काम गर्न सक्ने उमेरका थिए। तर पनि उनीहरूको मन र सोच अल्छीपनाले पुरिएको थियो। धनमायाले आफ्नो छोराहरूलाई जन्माउँदा कति पीडा सहेकी थिइन्, त्यो सम्झँदा आज पनि उनका आँखा रसाउँथे। श्रीमान सानै उमेरमा बितेपछि आफ्नै काखमा ती दुई छोराहरू हुर्काइन्। अरूको खेतमा काम गरिन्, ढुङ्गा फुटाइन्, घाँस दाउरा बेचिन्, कहिले भोकै बसिन्, तर छोराहरूलाई कहिल्यै भोकै राखिनन्। म मरे पनि मेरा छोराहरू दुःख नपाउन्, यही थियो उनको जीवनको एकमात्र सपना। तर समय बदलियो। छोराहरू ठुला भए, तर जिम्मेवारीको भावना कहिल्यै उनीहरूको मनमा पलाएन। बिहान ढिलो उठ्ने, दिनभरि चौतारोमा गफ मात्र लगाउने, जुवा तास खेल्ने अनि साँझ घर आएर आमासँग झर्किने, यही थियो उनीहरूको दैनिकी। धनमाया बिहानै उठ्थिन्, चुलो बाल्थिन्, पानी भर्थिन् र खेततिर लाग्थिन्। बुढेसकालले शरीर थाकिसकेका थिए, तर पनि पेटको भोकले उनलाई आराम कहिल्यै गर्न दिएन। "आमा, आज के पकाउनुभयो?" जीवन चिच्याउने गर्थ्यो। अर्कोतर्फ, "ए बुढी आमा, भात खान ढिलो भइसक्यो" भनेर आशिष कराउने गर्दथ्यो। धनमाया केही बोल्दैनथिन्। आँसु भित्रै थुन्थिन् र चुपचाप भात पकाउँथिन्। उनका हातहरू काँप्थे, तर छोराहरूको मुखमा एक छाक भात टेक्न पाउँदा उनी सन्तुष्ट हुन्थिन्। गाउँलेहरू भन्थे, "धनमाया त स्वर्गकी आमा हुन्, तर छोराहरू भने पत्थर जस्ता छन्।" तर आमाको माया अन्धो हुन्छ। मनमाया अझै पनि आशा गर्थिन्, एक दिन त मेरा छोराहरू सुध्रिने छन्। यसरी समय बित्दै गयो। धनमायाको शरीर झन्झनै कमजोर हुँदै गयो। खेतमा काम गर्दा चक्कर आउन थाल्यो, तर घर फर्केर आराम गर्न पाउँदैनथे। छोराहरू अल्छी थिए, तर मागमा कुनै अल्छी थिएनन्। कहिले पैसा, कहिले मासु, कहिले रक्सी। आमाले नदिए सधैँ रिसाउने, कराउने गर्थे। कहिलेकाहीँ आमालाई ढकेल्ने पनि गर्थे। एक दिन धनमाया खेतमै बेहोस भएर ढलिन्। गाउँलेहरूले बोकेर घर ल्याए। डाक्टरले भने, "अब धेरै काम गर्नु हुँदैन, नत्र ज्यान जोखिममा पर्न सक्छ।" तर घरमा त्यो कुरा कसैले सुनेनन्। छोराहरूले त उल्टै बोल्थे, "अब काम नगरेर कसरी खाने?" त्यो रात धनमाया धेरै बेर रोइन्। ईश्वरसँग उनले सोधिन्, "हे ईश्वर, के आमाको माया यति सस्तो हुन्छ?" दिनहरू अझै कठोर बन्दै गए। एक दिन धनमाया बिरामी भएर ओछ्यानमा परिरहिन्। चुलो बल्न छाड्यो, घर सुनसान भयो। छोराहरू पहिलो पटक भोकले छटपटाए। आमाको महत्त्व त्यही दिन महसुस गरे, जब भात पकाउने कोही थिएन, पानी दिने कोही थिएन, औषधि खोज्ने पनि कोही थिएन। केही दिनपछि धनमायाको अवस्था झनै गम्भीर हुँदै गयो। गाउँलेहरू जम्मा भए। आमाले अन्तिम पटक आफ्ना छोराहरूलाई नजिक बोलाए। कमजोर स्वरमा भने, "बाबुहरू, म तिमीहरूका लागि बाँचे, तर अब तिमीहरू आफैका लागि बाँच्न सिक। त्यो शब्दले दुई छोराको मुटु पुरै चिरेझैँ भयो। उनीहरू रोएर कराउन थाले, पहिलो पटक साँचो मनबाट। मनमायाको आँखाबाट आँसु झर्यो, तर त्यो पीडाको होइन, सन्तोषको थियो। उनले छोराहरूलाई माफी दिइन् र शान्त भएर आँखा चिम्लिरहिन्। आमा बितिसकेपछि घर सुनसान भयो। अब त्यो घरमा न त आमाको माया थियो, न बिहानको भातको बास्ना। बुढी आमाका दुवै छोराहरू ढिलो भए पनि सुध्रिए। उनीहरूले काम गर्न थाले, पसिना बगाउन थाले, तर आमाको काखमा टाउको राखेर सुत्ने अवसर भने कहिले फर्किएन। आज पनि त्यो गाउँमा एउटा भनाइ छ, आमाको माया जिउँदो हुँदा बुझेनौ भने मरेपछि आँसुको कुनै अर्थ हुँदैन। यस कथाको गहिरो सन्देश, जुन आमाको माया निस्वार्थ हुन्छ, अल्छीपनाले केवल दुःख जन्माउँछ। आमालाई समयमै सम्मान नगरे जीवनभरि पछुतोपना भइरहन्छ। र लागौँ अब अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ अल्छी लोग्ने र मेहनती स्वास्नी। धेरै समय पहिलेको कुरा हो। हिमालको बिचमा रहेको सानो गाउँ सिमलेटार। त्यही गाउँको एउटा पुरानो घरमा बस्दथे रामे र स्वास्नी सीता। घर सानो भए तापनि जीवनको बोझ झनै ठुलो। रामे उमेरले त जवान नै थियो, तर उसको मन र शरीर अल्छीपनाले भरिएको थियो। बिहान घाम नउदाउँदै उठ्नुपर्ने मान्छे ऊ घाम टाउको माथि चढेपछि मात्र आँखा मिच्दै उठ्यो। काम गर्नुपर्छ भन्ने सोच उसलाई कहिले मन पर्दैनथ्यो। आज होइन भोलि गरौँला भन्ने उसको जीवनको सबैभन्दा प्रिय वाक्य थियो। सीता भने ठिक उल्टो स्वभावकी थिइन्। बिहे भएर आएको दिनदेखि उनले घर, आँगन, गोठ सबैलाई आफ्नो जिम्मेवारी ठानेकी थिइन्। बिहान सबैभन्दा पहिला उठ्ने, चुलो बाल्ने, पानी भर्ने, गाई भैँसीलाई घाँस काट्ने अनि खेततिर लाग्ने उनै मात्र थिइन्। उनका हातमा छाला खुइलेका थिए, निधारमा पसिनाका धर्का सधैँ देखिन्थे, तर मुखमा कहिले गुनासो थिएन। रामे भने खाटमै पल्टेर सीतालाई सधैँ कराइरहन्थ्यो। दिनहरू बित्दै गए। गाउँका अरू लोग्नेहरू बिहानै खेततिर लाग्थे, मजदुरी गर्थे, कसैले व्यापार गर्थे। साँझ घर फर्किँदा उनीहरूको घरमा खुसी देखिन्थ्यो, तर रामेको घरमा भने सधैँ अभाव थियो। अन्न सकिँदै गयो, लुगा च्यातिँदै गए, घर झन जीर्ण अवस्थामा बन्दै गयो। यी सबै देख्दा पनि रामेको मन कहिले बदलिएन। एक दिन गाउँमा ठुलो पर्व आयो। सबै घरमा रमाइलो थियो, तर सीतासँग न त राम्रो लुगा थियो, न त पर्याप्त अन्न नै। त्यो दिन उनी धेरै रोइन्, चुपचाप कसैलाई नदेखाइकन। ईश्वरसँग उनले एउटै प्रार्थना गरिन्, हे ईश्वर, मलाई शक्ति दिनुहोस्, म हार्न चाहन्न। त्यही दिनदेखि सीताले अझ मेहनत गर्न थालिन्। बिहान खेत, दिउँसो मजदुरी, बेलुका अरूको घरमा काम। कहिलेकाहीँ जङ्गलबाट दाउरा लिएर बेच्थिन्, कहिलेकाहीँ सागपात बोकेर बजार लैजान्थिन्। गाउँलेहरूले सीताको मेहनत देखेर माया गरे, काम पनि दिन थाले। तर रामे भने अझै उस्तै थियो। सीताको कमाइ खान्थ्यो अनि गाउँमा बसेर गफ लगाउँथ्यो। गाउँलेहरू उसलाई देखेर खिसी गर्न थाले र भन्न थाले, मेहनती स्वास्नी पाएको अल्छी लोग्ने। एक दिन सीता बिरामी परिन्। शरीरले अब धेरै बोझ धान्न सकेन। त्यो दिन घरमा चुलो बाल्न सकेनन्।
उसले पहिलो पटक आफ्नै जीवनलाई फर्केर हेर्यो। भोलिपल्ट बिहान ऊ सीताको नजिकै गयो। उसको आँखा रसाएका थिए। "सीता, आजसम्म मैले तिमीलाई बुझिन, म गलत थिएँ," रामे पहिलो पटक झुकेको स्वरमा भन्यो। सीताको आँखाबाट आँसु झर्यो। त्यस दिनदेखि रामे बदलिन थाल्यो। सुरुमा खेतमा काम गर्न गाह्रो भयो। हातमा फोकाहरू परे, शरीर दुख्यो, तर उसले हार मानेनन्। सीताको साथ र प्रेरणाले ऊ बिस्तारै मेहनती बन्दै गयो। गाउँलेहरू पनि अचम्म मान्दै भन्न थाले, "यो त रामे नै हो र?" समय बित्दै जाँदा उनीहरूको घरमा फेरि खुसियाली फर्कियो। अभाव घट्दै गयो, सम्मान बढ्न थाल्यो। अब रामे गर्वका साथ भन्थ्यो, "मेरो स्वास्नी मेरो गुरु हुन्।" यस कथाबाट हामीले यो सिक्न सक्छौँ कि मेहनत कहिले खेर जाँदैन। धैर्य र सहनशीलताले मान्छे बदलिन सक्छ। हवस् त साथीहरू, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने हाम्रो यस नेपाली लोककथा युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।